रेडियो दिवसको दिनमा सेलिब्रेसन गर्दै गर्दाखेरि I से रिग्रेसन। मैले 30 वर्ष भइसक्यो जुन बेला नेपालमा एफएमको फ्रिक्वेन्सी मार्फत रेडियो सञ्चालन हुँदै आजसम्म सकि नसकी यहाँसम्म आउनुको दुःख पीडा आजको दिनमा सुनाउन चाहन्न म। दुई तिनवटा चिज मलाई पर्ने थियो निर्वाचन आयोगका प्रमुख आयुक्तज्यूलाई, तर उहाँ आफ्नो कार्यव्यस्तताका कारणले यहाँबाट जानुभयो। अलिकति खेद लाग्यो, सम्भवतः उहाँलाई केही सुनाउनु पर्ने। साँच्चै भन्यो भने रेडियो दिवस मनाउनु भन्दा पनि उहाँ यहाँ आउँदै हुनुहुन्छ भनेको सुनेर मात्रै आएको म, किन उहाँलाई केही प्रश्न थियो। प्रश्न यो थियो कि जस्तै आचार संहिताको कुरा गर्दै गर्दा आचार संहिता तपाईँ मलाई मात्र लाग्छ कि हिजो भर्खरै नेपाल टेकेका कुनै विदेशीले नेपाललाई बङ्गलादेशसँग तुलना गर्दै गर्दा उहाँलाई पनि आचार संहिता लाग्छ। आचार संहिता स्वदेशीलाई मात्र लाग्ने कि विदेशीलाई पनि लाग्ने भनेर उहाँलाई प्रश्न सोध्नु मन थियो मलाई, तर त्यो सोध्ने अवसरबाट वञ्चित गर्नुभएकोमा विशेष गरेर कार्यक्रम आयोजकलाई अलिकति दुखी जस्तो चाहिँ पोखेँ मैले। र अर्को एउटा कुरा मलाई सम्भवतः दर्शन पराजुलीज्यू उहाँ हुनुहुन्छ हुनुहुन्न, एआई सम्बन्धी केही उहाँले पोजिटिभ पोइन्ट्स र नेगेटिभ पोइन्ट्स पनि भनेर जानुभयो। एआई हुन त मलाई अलिकति पुरानै विचारधारका मान्छे, बुढो मान्छे भयो भन्छन्, एआईले मलाई निकम्मा बनाएको छ, त्यति चाहिँ भन्छु म। मेरा दाजुभाइको रोजगारी खोसिएको छ यसले। र साँच्चै एआईले इन्टेलिजेन्सको काम गर्ने हो भने मैले हिजोको तिनै विदेशीको कुनै त्यो भाषणलाई मैले एआई मार्फत गर्दाखेरि उहाँले यो देशको अगेन्स्टमा छ भनेर बोल्ने पटक्कै आँट गरेन एआईले। त्यसैले मेसिन हो, मेसिनले मान्छेको दिमागले गरेको काम गर्न सक्दैन। त्यसर्थ म एआईको अगेन्स्टमा छु। हो, एआई आएर त्यसले केही सहजताको बाटो अथवा त्यो पोसिबिलिटिजहरूलाई औँलाइदिएको छ। तर कतै एआई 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 भन्दाखेरि भोलि मानव सभ्यता नै मानव सभ्यतामाथि नै प्रश्न अथवा मानवीय सृजनाका कुराहरूलाई यसले मार्ने त होइन, कतै हामी मेसिनबाट सञ्चालित हुने त होइन। प्रविधि हाम्रो लागि हो, हामी प्रविधिको लागि होइन। उदाहरणको लागि टेलिफोन भनौँ, मोबाइल भनौँ, मोबाइल हामीलाई प्रयोग गर्नको लागि, हामीले प्रयोग गर्नको लागि डेभलप भएको डिभाइस जस्तो लाग्छ, आज हामीलाई प्रयोग गरिरहेको छ। मोर देन 85% टाइम हाम्रो मोबाइलले खाइरहेको छ भन्दाखेरि हाम्रो शक्ति, हाम्रो फोर्सहरू टेक्नोलोजीका नाममा आएका विभिन्न डिभाइसहरू अथवा फेसिलिटिजहरूले कति चाहिँ यसलाई चाहिँ निकम्मा बनाएको छ भन्ने प्रश्न हामी सबैकोमा आज छँदैछ। र भन्दै गर्दा धेरै चिज छ, समयको पाबन्दी। हामीले चाहेका थियौँ रेडियोको भ्यालु बुझोस् एटलिस्ट यो समयमा, किन निर्वाचन आयोगको प्रमुख आयुक्तको प्रमुख आतिथ्यमा सम्पन्न भएको हुनाले उहाँले कमसेकम बुझोस् भनेर केही बोलौँ भनेर आएको थिएँ, उहाँ जानुभयो। एआई आज साँच्चै भन्यो भने निर्वाचन आयोग एआईबाट गाइडेड छ, सिधै भन्यो भने, किन निर्वाचन आयोगले रेडियोको भ्यालु बुझ्छ भन्ने कुरामा अघि सुभाषजीले भन्नुभयो, हामीले धेरै वर्ष अगाडि निर्वाचन आयोगमा पहल गरेका थियौँ, रेडियोको भ्यालु बुझेका थियौँ। तर नेपालको संयन्त्र समय समयमा यहाँ मान्छेलाई बुझाउँदा बुझाउँदै अर्को मान्छे आउँछन्, उहाँले बुझ्नुभयो अथवा भएन। उहाँले सोसियल प्लेटफर्मको नाममा अघि भर्खरै मभन्दा अगाडि बोल्ने एकजना म्यामले बोल्दै हुनुहुन्थ्यो, योसँग फेस गर्ने शक्ति हामीसँग छ भन्दाखेरि नितान्त छँदै छैन। 11th आवरमा आएर यदि सोसियल प्लेटफर्मलाई कसैले सदुपयोग गर्यो भने त्यसलाई रोक्ने मेकानिजम हामीसँग जेरो, चाहे टिकटकसँगको उहाँको सम्झौता होस्, चाहे सोसियल मिडियाका अन्य प्लेटफर्ममा होस्। त्यसर्थ रेडियोको भ्यालु हामीले बुझेका छौँ, तर जसले बुझ्नुपर्ने हो उहाँहरूले नबुझेको महसुस गर्दै मनका केही खोट, मनका केही मनमा लागेको केही दुःखका वेदना यहाँसम्म पोखेँ।